आकाशवाणी हो। समाचार निर्देशिका तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार आज साँझ समाप्त हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि 3 दिने कन्याकुमारीको भ्रमणमा रहनुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जिनका साथ विश्वको पहिलो रकेट लन्च गरेकोमा प्रशंसा गर्नुभएको छ। दिल्लीको राउज एभेन्यू अदालतले दिल्लीका पूर्व उपमुख्यमन्त्री मनिष सिसौदियाको न्यायिक हिरासत 6 जुलाईसम्म बढाएको छ। दक्षिण पश्चिमी मनसुन केरला प्रवेश गरेको छ र आज पूर्वोत्तर क्षेत्रहरूमा अग्रसर भएको छ। र भारतकी रितिका सिलन हङकङ PS challenge squash प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। अब समाचार विस्तारमा। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचारको आज अन्तिम दिन हो। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले जनसभा र रोड शोहरू गरिरहेका छन्। यस चरणमा 1 जुनमा 7 राज्य र 1 केन्द्रशासित प्रदेशका 57 सीटहरूमा मतदान हुनेछ। मतगणना 4 जुनमा हुनेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता श्री नरेन्द्र मोदीले इन्डी गठबन्धनले स्वार्थ र भोट ब्याङ्कको राजनीति गरेको आरोप लगाउनु भएको छ। आज पन्जाबको होशियारपुरमा आयोजित र्यालीलाई सम्बोधन गर्दै उहाँले भोट ब्याङ्कका लागि काङ्ग्रेसले राम मन्दिर निर्माणको निरन्तर विरोध गर्दै तुष्टिकरणको राजनीति गरेको अनि अब सीएआईए को पनि विरोध गरेको बताउनुभयो। श्री मोदीले दलित, पछाडिएको र पछाडिएको वर्गको आरक्षण कसैलाई पनि खोस्न नदिने वाचा गर्नुभएको छ। उहाँले आरक्षणमा विपक्षीको नियत निकै खतरनाक रहेको भन्दै संविधानको भावनाको अपमान गरेर दलित, पछाडिएका र पछाडिएका वर्गबाट आरक्षण खोसेर मुस्लिमलाई मात्र दिन खोजेको बताउनुभयो।
मोदी सरकार की योजनाओं का लाभ बिना भेदभाव सभी को मिल रहा है। सभी को पक्का घर मिला, बिना भेदभाव सभी को मुफ्त गैस कनेक्शन मिला।
बिहारमा लोकसभा चुनावको सातौं चरण अन्तर्गत 8 संसदीय क्षेत्रहरूमा प्रचारको आज अन्तिम दिन हो। पटना साहिब, आरा, पाटलिपुत्र, नालन्दा, सासाराम, काराकाट र बक्सर लोकसभा क्षेत्रमा 1 जुनको दिन मतदान हुनेछ। एनडीए र महागठबन्धनका कैयौं वरिष्ठ नेता र स्टार प्रचारकहरूले आज आफ्नो पार्टीका उम्मेद्वारहरूको समर्थनमा मतदाताहरूलाई रिझाउन अन्तिम प्रयास गरिरहेका छन्। भाजपाका प्रदेश अध्यक्ष सम्राट चौधरीले चुनावी क्षेत्रहरूमा जनसभा गर्दै हुनुहुन्छ। उपमुख्यमन्त्री विजय कुमार सिन्हाले नालन्दा, जहानाबाद, पाटलिपुत्र विधानसभा क्षेत्रहरूमा घर घरमा गएर प्रचार गर्दै हुनुहुन्छ। लोक जनशक्ति रामविलास पार्टी प्रमुख चिराग पासवान पनि एनडीए उम्मेद्वारहरूको समर्थनमा जनसभामा भाग लिँदै हुनुहुन्छ। राष्ट्रिय जनता दल प्रमुख लालु प्रसाद पाटलिपुत्र निर्वाचन क्षेत्रमा रोड शो गर्नका साथै मतदाताहरूसित सम्पर्क गर्नुहुनेछ। आरजेडी नेता तेजस्वी प्रसाद यादवले सबै 8 संसदीय क्षेत्रहरूको दौरा गर्नुहुनेछ। साथै उहाँको सार्वजनिक सभाहरूलाई पनि उहाँले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। झारखण्डका विभिन्न दलका नेताहरूले आफ्नो पार्टीका उम्मेद्वारहरूको पक्षमा मतदाताहरूलाई आकर्षित गर्न अन्तिम प्रयास गरिरहेका छन्। लोकसभाको सातौं र अन्तिम चरणको चुनावी प्रचार आज साँझ 5 बजे समाप्त हुनेछ। राज्यमा भारतीय जनता पार्टीका प्रमुख बाबुलाल मराण्डीले गोड्डा र साहिबगञ्जमा चुनावी सभाहरूलाई सम्बोधन गर्दै जनतालाई विकास कार्य र कल्याणकारी योजनालाई थप गति दिन भाजपा उम्मेद्वारको पक्षमा मतदान गर्न आह्वान गरेका छन्। झारखण्ड मुक्ति मोर्चाका नेता कल्पना सोरेनले साहिबगञ्ज र दुमकामा सभाहरू आयोजना गर्दै भाजपाले विकासको नाममा जनतालाई भ्रमित गरिरहेको आरोप लगाइन्। राष्ट्रिय जनता दल र वाम दलका नेताहरूले पनि आज रोड शो र र्याली गरिरहेका छन्। झारखण्डको सन्थाल क्षेत्रमा 3 निर्वाचन क्षेत्र गोड्डा, दुमका र साहिबगञ्जमा जुन 1 मा मतदान हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीको 3 दिने कन्याकुमारी भ्रमण आजदेखि सुरु हुँदैछ। उहाँ अपराह्न 4 बजे त्रिवेन्द्रमबाट कन्याकुमारी पुग्ने अपेक्षा गरिएको छ। उहाँ भगवती मन्दिर पनि जानुहुनेछ। श्री मोदी एमएल विवेकानन्द जहाजबाट स्वामी विवेकानन्द स्मारक जानुहुनेछ। 3 दिनसम्म स्मृतिस्थलमा ध्यान दिएपछि उहाँले 1 जुनको दिन थिरुवल्लुवरको शालिगको पनि दर्शन गर्नुहुनेछ। त्यसपछि उहाँ जुन 1 मा विशेष उडानबाट त्रिवेन्द्रम फर्किनुहुनेछ।
आकाशवाणीबाट सुन्दै हुनुहुन्छ समाचार। भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जिनका साथ विश्वको पहिलो रकेट लन्च गरी उल्लेखनीय उपलब्धि हासिल गरेको छ। रकेट आज बिहान 7:15मा आन्ध्र प्रदेशको श्रीहरिकोटामा अग्निकुलद्वारा स्थापित भारतको पहिलो निजी रूपमा विकसित लन्चप्याड धनुषदेखि प्रक्षेपित गरियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय प्रौद्योगिकी संस्थान मद्रासको स्टार्टअप अग्निकुल कस्मसले single piece 3 dimensional 3D printed इन्जिनका साथ विश्वको पहिलो रकेट लन्च गरेकोमा प्रशंसा गर्नुभएको छ। एक सोसियल मिडिया पोस्टमा उहाँले अग्निबान रकेटको सफल प्रक्षेपण भारतको अन्तरिक्ष क्षेत्रको लागि महत्त्वपूर्ण अवसर र युवा शक्तिको उल्लेखनीय असाधारण प्रतिभाको प्रमाण रहेको बताउनु भएको छ। दिल्लीको राउज एभेन्यू अदालतले दिल्लीका पूर्व उपमुख्यमन्त्री मनिष सिसोदियाको न्यायिक हिरासत 6 जुलाईसम्म बढाएको छ। अदालतले दिल्ली मदिरा नीति घोटालामा सीबीआईद्वारा दर्ता मामिलामा सिसोदिया र अन्य आरोपीहरूको हिरासत बढाएको छ। यसैबीच दिल्लीका मुख्यमन्त्री एवं आम आदमी पार्टीका राष्ट्रिय संयोजक अरविन्द केजरीवालले आज राउज एभेन्यू अदालतमा आबकारी नीतिसित सम्बन्धित मामिलाबारे जमानतको माग गर्नुभयो। अदालतले आज अपराह्नपछि यस मामिलामा सुनवाई गर्नेछ। राष्ट्रपति द्रौपदी मुर्मुले आज गोवा राज्य स्थापना दिवसको अवसरमा राज्यवासीलाई शुभकामना दिनुभएको छ। राष्ट्रपतिले सोसियल मिडिया पोस्टमा भन्नुभएको छ, गोवाका जनता प्रगतिशील मूल्य र आतिथ्यका लागि परिचित छन्। उहाँले यो सुन्दर राज्य र यहाँका निवासी समृद्ध बनिरहोस् भन्दै विकासको बाटोमा अगाडि बढ्ने कामना गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गोवाको 37औं राज्य स्थापना दिवसको अवसरमा राज्यवासीलाई बधाई दिनुभएको छ। श्री मोदीले भारतको गोवा जीवन्त संस्कृति, समृद्ध विरासत अनि मनमोहक सुन्दरताको क्षेत्रमा गर्व रहेको बताउनुभयो। प्रधानमन्त्रीले सोसियल मिडिया प्लेटफर्म एक्समा लेख्नुभयो, गोवा राज्य स्थापना दिवसको हार्दिक शुभकामना। भारतको गोवाको जीवन्त संस्कृति, समृद्ध विरासत अनि मनमोहक सुन्दरतामाथि गर्व छ। उपराष्ट्रपति श्री जगदीप धनखड़ले ओडिसाको पुरीमा चन्दन यात्राको क्रममा भएको पटेका विस्फोटमा ज्यान गुमाउनेहरूप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री धनखड़ले शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। एचएमआई दिव्याङ्गजन अभियान 2024 को फ्ल्यागिङ समारोह अनि तेन्जिङ नोर्गे शेर्पाको 110औं जन्मजयन्ती र 71औं सगरमाथा दिवस भव्य रूपमा मनाइएको छ। रक्षा मन्त्रालयको नेतृत्वमा हिमालय पर्वतारोहण संस्थान एचएमआईले तेन्जिङ नोर्गे शेर्पाको 110औं जन्मजयन्ती र 71औं सगरमाथा दिवसको अवसरमा हिजो ऐतिहासिक दोहोरो कोसे ढुङ्गालाई गर्वका साथ मनाएको छ। यस अवसरमा एचएमआई दिव्याङ्गजन अभियानको फ्ल्यागिङ समारोहको वस्तुतः उद्घाटन र अध्यक्षता सत्यजित मोहन्ती, संयुक्त सचिव एएफएचडीएचएमआई रक्षा मन्त्रालयले गर्नुभएको छ। समूह क्याप्टन जयकिशनको नेतृत्वमा र टोली एचएमआईद्वारा समर्थित दिव्याङ्गजन अभियानले एक खुट्टा काटेका श्री उदय कुमारले अप्रेल 20, 2024मा कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जमा रेनोक सगरमाथामा सबैभन्दा ठूलो त्रिरङ्गा झण्डा फहराउँदा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनु भएको छ। मौसम विभागले दक्षिण पश्चिम मनसुन केरला प्रवेश गरेको र आज उत्तरपूर्वी भारतको अधिकांश भागमा प्रवेश गरेको जनाएको छ। मनसुन तोकिएको मिति 1 जुनभन्दा 2 दिन अगाडि आइसकेको छ। अल इन्डिया रेडियोसँग कुरा गर्दै मौसम विभागका महानिर्देशक मृत्युञ्जय महापात्रले आगामी 2-3 दिनमा कर्नाटक, तामिलनाडु र पुडुचेरी लगायत दक्षिण भारतका बाँकी भागहरूमा मनसुन सुरु हुने अवस्था अनुकूल रहेको बताउनुभयो। उहाँले भन्नुभयो, मनसुनले उप हिमाली पश्चिम बङ्गाल र सिक्किम सहित उत्तर पूर्वी भारतका सबै भागमा असर गर्नेछ।
दक्षिण पश्चिम मानसून आज केरल तट पर प्रवेश कर चुके हैं। अगले 2-3 दिन में साउथ ईस्ट मानसून का फर्दर प्रोग्रेस होगा और रिमेनिंग पार्ट्स ऑफ केरला।
भारतकी रितिका सिलन Hong Kong PSA challenge cup squash प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। छैटौं वरीयता प्राप्त भारतीय खेलाडीले महिला एकल प्री क्वार्टरमा आयोजक देशकी युएन लेङलाई 3-2ले पराजित गरिन्। अन्त्यमा प्रमुख समाचार। लोकसभा चुनावको सातौं एवं अन्तिम चरणको प्रचार प्रसार आज साँझ समाप्त हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि।
3 दिने कन्याकुमारीको भ्रमणमा रहनुभएको छ र भारतकी Rathika Seelan Hong Kong PSA challenge cup squash प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेकी छन्। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।
यो प्रसारण हो।